घरबाट
मान्छे
यो कडै हुन्छ नि
यो रुद्राक्ष।
पानी।
मोबाइल अगाडि नगर्नु न।
दाइ मुखमै लाग्नु न, मुखमै लाग्नु।
पछाडि जान्छु नि म तल।
हामी झन् पछाडि पछाडि बसेर पछाडि आइदिनु, पछाडि आइदिनु, पछाडि।
हो नि त नि।
यता आउनु अलि पछाडि।
हो त्यो सिधा सिधा अहिले त्यो जस्तो एउटा
वरिपरि हाल्नुपर्छ, वरिपरि अझ अलिकति हाल्नुपर्छ।
अझै हाल्दै हुन्छ।
अलि हालौँ, अलि हालौँ है। 18-20वटा।
हो त्यो के धेरै भयो, धेरै गहिरो भयो।
यहाँ माटो नभरिकन जाला नि फेरि यत्तिकै होला है।
पुर्नु भयो यो धेरै पुर्नु हुँदैन नि। पुर्नु हुँदैन होइन, यो धेरै पुरिसक्यो, हेरिराख्नु न यो।
त्यसमा त पानी जमेर
त्यो सामुदायिक वनको अध्यक्ष भएको ल्याएर निकाल्यो। प्रदीप गिरीकोलाई सम्झने भनेको उहाँको विचारलाई मर्न नदिने हो। उहाँको विचार, उहाँको चिन्तनलाई निरन्तर रूपमा त्यसको बारेमा परिचर्चा गर्ने, त्यसका बारेमा लेख्ने, पढ्ने, त्यसका बारेमा थप त्यसलाई निखार्ने हो। प्रदीप गिरी दाई हाम्रो बिचमा हुनुहुन्न भन्ने प्रायः कसैलाई पनि लागिरहेको छैन। उहाँ हुनुहुन्न, तर हाम्रै बिचमा वरिपरि हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ भन्ने मैले साथीहरूसँग कुराकानी गर्दा अरू साथीहरूले पनि करिब करिब यही आफूले पनि यस्तै महसुस गरेको कुरा मसँग सेयर गरेको म सम्झन्छु। १३औं पुण्यतिथि, यो पावन तिथिमा म सबैभन्दा पहिला हामी सबैको तर्फबाट उहाँलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रदीप दाई नभइसके पछाडि ठुलो रिक्तता त्यसले सबैलाई महसुस त गराउँछ नै, तर यो 13 दिनभित्र जति मैले उहाँको साथीहरू भेटेँ, उहाँबाट प्रशिक्षित हामीहरू जो को उमेर समूहको पार्टीको कार्यकर्ताहरू भेटेँ, सबैले महसुस गरेको एउटा कुरा के रहेछ भने प्रदीप गिरी दाई हाम्रो बिचमा हुनुहुन्न भन्ने प्रायः कसैलाई पनि लागिरहेको छैन। उहाँ हुनुहुन्न, तर हाम्रै बिचमा वरिपरि हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ भन्ने मैले साथीहरूसँग कुराकानी गर्दा अरू साथीहरूले पनि करिब करिब यही आफूले पनि यस्तै महसुस गरेको कुरा मसँग सेयर गरेको म सम्झन्छु। आज अघि भर्खर विनोदले भनेर भन्नुभयो, आज हामीले कसरी सम्झने उहाँलाई भन्ने सन्दर्भमा रुख रोप्नुभन्दा अरू त्योभन्दा सर्वोत्तम उपाय अरू छैन होला। दुईवटा कारणले, एउटा उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई जीवनमा सबैभन्दा बढी आनन्द रुख रोप्दा आउँछ भनेर भन्नुभयो। त्यसैले आज हामीले 113वटा 108वटा रुख यहाँ रोप्ने हाम्रो योजना हो। 108वटा रुख हामी रोप्छौँ यहाँ। अहिले आज खालि यो हामीले यो अघि पनि उहाँ कुरा गर्नुभयो, यो हुर्कोस् भन्ने हेतुले गर्दा यो केज सबै नबनिसकेको हुनाले गर्दा आज साँझ भोलि बिहानसम्म हाम्रो स्वयंसेवक साथीहरूले यसलाई टुङ्ग्याउनुहुन्छ। 108वटा रुख हामी यसलाई हुर्काउँछौँ। प्रदीप दाईसँगको रुखसँगको उहाँको सम्बन्धलाई यसरी सम्झौँ भनेर हो एउटा। दोस्रो कुरा, म प्रदीप दाईसँग मधेसतिर घुम्न जाँदै गर्दाखेरि रुखको छारीमुनि बसेको त्यसको प्रसङ्गहरू उठाएको म धेरै पटक सम्झन्छु। प्रदीप दाईको विकासको मोडलको सन्दर्भमा यो उहाँले यो गाउँको विकास, गाउँले सत्ता, गाउँले जीवनको कुरा गरिराख्नुहुन्थ्यो। उहाँले गाउँले जीवन भनेर भनेको चाहिँ हामी कहिलेकाहीँ चाहिँ त्यो ग्रामीण दुःखहरू सहितको जीवन मात्रै भन्यो कि भनेर कहिलेकाहीँ त्यसको गलत बुझ्ने गर्छौँ। प्रदीप दाईको कुरा चाहिँ गाउँले जीवन भनेर भन्दै गर्दा चाहिँ प्रकृतिसँग जोडिएको जीवन, माटोसँग जोडिएको जीवन, त्योसँग धेरै पर नगएको जीवन, हामी उपभोक्तावादको जसरी यो चङ्गुलमा फँसेका छौँ त्योबाट मुक्त भएको जीवन, सरल जिन्दगी, त्यो भनेको चाहिँ पर्यावरणसँग जोडिएको जीवन, यो जीवन नै हाम्रो विकासको उद्देश्य हुनुपर्छ। अनि बल्ल यो टिक्छ, दिगो हुन्छ भन्ने प्रदीप गिरीको विकासको ढाँचाको केन्द्रीय विषय नै त्यही हो। त्यसैले आज हामीले छलफल गऱ्यौँ, साथीहरू बस्यौँ, कुराकानी गऱ्यौँ र योभन्दा उत्तम उपाय अर्को हुँदैन भनेर हामीले सम्झ्यौँ। हामी यसलाई आजको दिनमा मात्र होइन, देशव्यापी रूपमा हामीले भनेका छौँ, प्रदीप गिरीकोलाई सम्झने भनेको उहाँको विचारलाई मर्न नदिने हो। उहाँको विचार, उहाँको चिन्तनलाई निरन्तर रूपमा त्यसको बारेमा परिचर्चा गर्ने, त्यसका बारेमा लेख्ने, पढ्ने, त्यसका बारेमा थप त्यसलाई निखार्ने हो। त्यो अन्तर्गत रुखलाई रोप्ने र पर्यावरणसँग जीवनलाई जोड्ने अभियानको रूपमा यसलाई सञ्चालन गर्छौँ। आज यो कार्यक्रममा आइदिनु भएको, हामीलाई मद्दत गरिदिनु भएको, यो बिरुवा हामीलाई उपलब्ध गराउन, केज उपलब्ध गराउन मद्दत गरिदिनु भएको सबै सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै एकपल्ट फेरि प्रदीप दाईलाई सम्झन चाहन्छु।
बिल्लुकै हो, बिल्लु हो त्यो तपाईँले हामीले अर्डर गरे होला हो। ठिकै छ, राम्रो फर्स्ट क्लास छ। एउटा 1700, 11वटा मात्रै, 11वटा छ जम्मा होइन। किन के नरोप्ने, रोपेर फाइदा छैन, जम्मै त्यहाँदेखि बाँदर।
सोच्याएको होइन, मेरो मनमा लागेको कुरा गरे। जे जे भन्यो त्यो त्यो गर्छु म। जसले रोप्या हो उसले दिनको एकचोटि देखरेख गर्नुपर्ने बानी बनाउनु पर्यो। हामीले आफ्नो रुख आफै हुर्काउनु पर्यो। त्यसो गर्यो भने पनि हुर्किन्छ नि, के होइन? मर्निङ वाक आउँदा यही आयो, पानी राख्यो, त्यो उसलाई देखरेख गर्यो।
ओ केटा तिमीहरू चार पाँचजना नरोत्तम दाइसँग गएर 10-15वटा श्रीखण्ड रोपेर जाऊ।
कागज मेला भनेर दिएको छ। अनि दिएपछि अनि विवाद भयो। तपाईँलाई कानुनमा जे हुन्छ त्यो गर्नु, मैले के छ डिस्टर्ब हुन्छ भने म एकजना हुन्छ भनेर भने रोकिदिनु भनेर भने विमललाई त्यही अनुसार चिठी पठाइदियो सिडिओमा, होइन? सिडिओमा चिठी पठाइदियो। अनि यो अदालतमा मुद्दा हालेछ, मुद्दा हालेछ। अनि उसले चाहिँ आन्तरिक आदेश कति 17 बिरुवा कति ल्याएछ आदमी होइन, अदालत जाने स्थानीयले विरोध गर्दा चाहिँ त्यो रोकिहाल्छ कानुन भन्ने होइन।
साबेल छ होइन? साबेल छ होइन? साबेल छ होइन?
घरबाट निस्क्यो।
मान्छे
यो कडै हुन्छ नि।
रुद्राक्ष हो नि त यो।
यो रुद्राक्ष।
हजुर हजुर दाइ
मोबाइल अगाडि नगर्नु न।
त्यो सिधा हुने गरी
दाइ मुखमै लाग्नु न, मुखमै लाग्नु।
म पछाडि जान्छु नि, म तल जान्छु।
हामी झन् पछाडि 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 आइदिउँ, पछाडि आइदिउँ, पछाडि।
खोइ म
घेरा।
हो नि त नि।
यता आउनु अलि पछाडि।
हो त्यो सिधा सिधा अहिले त्यो यस्तो एउटा
वरिपरि हाल्नुपर्छ, वरिपरि अझ अझ अलिकति हाल्नुपर्छ।
अझै हाल्दै हुन्छ।
अलि हालौँ, अलि हालौँ है। 18-20वटा
हो त्यो के
धेरै भयो, धेरै गहिरो भयो।
यहाँ माटो नभरिकन जाला नि र फेरि यत्तिकै होला है।
माटो त अझै हाल्नुपर्छ। पुर्नु भयो यो धेरै पुर्नु हुँदैन नि। पुर्नु हुँदैन होइन, यो धेरै पुरिसक्यो, हेरिराख्नु न यो।
त्यसमा त पानी जमेर
कोट गरौँ न त।
त्यो त दाइलाई गर्नु। यो सामुदायिक वनको अध्यक्ष भएको ल्याएर निकाल्यो।